यदि तपाईँले हामीलाई आगोको भट्टीमै त्यो समस्यामै तपाईँले फालिदिनु भयो भने पनि है हामीलाई बचाउने है, हामीले सेवा गरिरहेको परमेश्वरले हामीलाई बचाउनुहुन्छ, तपाईँको हातबाट छुटकारा दिनुहुन्छ। तर यदि हामीले विश्वास गरेको, हामीले सेवा गरेको परमेश्वरले हामीलाई बचाउनु भएन भने पनि है तपाईँले भनेको कुरा चाहिँ हामी गर्दैन। हालेलुया, हालेलुया। अनि साँच्चै नै त्यहाँपछि तपाईँहरू तलतिर हेर्नुभयो भने अनि उनीहरूले त्यो कुरा गरेका छैनन्। अनि राजा त्यहाँपछि के गरेको छ, रिसाएको छ है। अनि राजाले के गरेको छ, अझै रिसले त्यो आगो जति थियो नि, आगो त्यो भट्टीमा जति बनाएको थियो नि, ल यिनीहरूले ओहो मैले बनाएको नि मसँग कुकुर लाग्ने, ल ठिक छ कडा, फेरि आगो दन्का, आगोमा 7 गुणा बढी, 7 गुणा बढी त्यो आगो भट्टीलाई 7 गुणा बढी चर्काउँछ, 7 गुणा बढी। अन्त ल ल ल फाल्दै। अनि त्यहाँबाट उसको भनौँ न राजाको मान्छेले उसलाई चाहिँ त्यो नोकरले चाहिँ उसलाई उनीहरूलाई लगेर त्यो आगोमा हाल्नु खोज्दाखेरि उनीहरूलाई आगोमा हाल्नुहुन्छ, आगोमा हाल्न गएको मान्छेले के हुन्छ, आगोको लप्टाले गएर भस्म हुन्छ। तर के हुन्छ थाहा छ, त्यो आगोभित्र नगइकन आगोले छुने मान्छे कति आगोको पावर ताप कति थियो होला, त्यो तापले नै के गरेर हुन्छ, उसलाई चाहिँ के गरिदिएर हुन्छ, त्यो भित्र छिराउनु लगाउन त्यो आफै खरानी भएको हुन्छ, त्यो आफै त्यो आगोले नष्ट भएको हुन्छ। तर अचम्मको कुरा चाहिँ के हुन्छ, जो आगोभित्र छ नि तिनीहरूलाई चाहिँ केही पनि भइरहेको हुँदैन। हालेलुया। जो आगोभित्र छ नि तिनीहरूलाई चाहिँ केही पनि भइरहेको हुँदैन। है यदि साँच्चै नै है तपाईँहरूमा चाहिँ परीक्षामा है, परीक्षामा नपर्ने अठोट निर्णय है, परीक्षासँग नजुट्ने निर्णय र परमेश्वरमै विश्वासयोग्य भएर स्थिर भएर जिउने निर्णय तपाईँहरू मैले गरेँ भने समस्याभित्र तपाईँहरू म भए पनि के गर्छ, समस्याले तपाईँहरू मलाई नोक्सान गर्न सक्दैन। हालेलुया। अनि त्यहाँदेखि के छ, उनीहरू आगोको भट्टी, उनीहरूको आगोको भट्टीभित्र है, अनि त्यहाँबाट राजाले हेरिरहेको हुन्छ, तिनीहरू आगोको भट्टीभित्र हुन्छ तिनजना है। अनि त्यहाँबाट राजाले चाहिँ हेरेर हुन्छ तिनजना होइन, त्यहाँभित्र चारजना रहेछ राजा है, चारजना। अनि त्यहाँबाट अरू मान्छेहरूलाई यसो गरेर होइन, हामीले त्यो आगोमा तिनजना हाले होइन, हो हो तिनजना हाले त हो नि, अनि त्यहाँ त चारजना छ त है। हालेलुया। तिनीहरूलाई निकाल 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 है, अँ सद्रक मेशक अबेदनगो तिमीहरू ठिक छौ? अँ हामी त ठिक छौँ, आराम छौँ, सधैँ छ। बाहिर निकालेर हेर्दाखेरि उनीहरूलाई के हुन्छ, न उनीहरूको लुगालाई आगोले छोएको हुन्छ, न उनीहरूको कपालको रौँलाई आगोले छोएको हुन्छ, न दारीलाई छोएको हुन्छ, केलाई आगोले छुनै पाएको हुँदैन। हालेलुया। है, उनीहरूलाई कुनै नोक्सानी नै भएको हुँदैन क्या है। त्यत्रो ठुलो, त्यत्रो ठुलो आगोको भट्टीमा है हाल्दाखेरि पनि परमेश्वरले के गर्नुहुन्छ, बचाउनुहुन्छ। अनि त्यहाँपछि के गर्छ, ओहो यसको परमेश्वर चाहिँ साँचो परमेश्वर रहेछ, यसको परमेश्वर चाहिँ जीवित परमेश्वर रहेछ। अब जसले यिनीहरूको परमेश्वरको विरुद्धमा बोल्छ नि, अनि मलाई यहाँ उस्काउन आउँछ, मेरो कान भर्न आउँछ, तिनीहरूलाई टुक्रा टुक्रा पारेर काटिनेछ, तिनीहरूलाई टुक्रा टुक्रा पारेर काटिनेछ है। अनि त्यहाँपछि के हुन्छ, अन्तिममा गएर तपाईँले त्यहाँनिर हेर्नुभयो भने के भनेको छ भन्दा चाहिँ त्यसबाहेक के अरे, त्यहाँपछि के भनेको छ भन्दा त्यसपछि राजाले शद्रक मेशक र अबेदनगोलाई बेबिलोन प्रान्तमा उन्नति के अरे पदोन्नति गरिदिए। हालेलुया। अनि के गर्छ, जब त्यो परीक्षा है, त्यो परीक्षामा उनीहरू चाहिँ नपरेर जब त्यो परीक्षामाथि विजय भइसकेपछि, त्यो परीक्षा पार गरिसकेपछि उनीहरूको के भएको छ, पदोन्नति भएको छ। हालेलुया। पहिला जुन पदमा राजाले राखेको थियो त्यो पदभन्दा माथि लगेर राजाले उनीहरूलाई राख्नुभएको छ। हालेलुया। है, सजाय पाउनुपर्ने, जेल पाउनुपर्ने मान्छे त है, राजाको विरोध गर्नुपर्ने, विरोध गरेको मान्छे, राजाले नभनेको मान्छे, त्यसलाई देश निकाला गर्नुपर्ने, त्यसलाई जेल हाल्नुपर्ने, त्यसलाई सजाय दिनुपर्ने, लास्टमा त के भइदिएर आयो त, उसको त के भयो, प्रमोसन पो भइदिएर। हालेलुया। प्रमोसन भइदिएर है। साँच्चै नै है, यो वचनद्वारा म तपाईँहरूलाई आज के भन्न चाहन्छु भन्दा चाहिँ आज तपाईँ मेरो जीवनमा मात्र परीक्षा आएको होइन, तपाईँ मेरो जीवनमा मात्र परीक्षा आउने होइन। तपाईँहरू मैले हेऱ्यो भने बाइबलमा धेरैजनाको जीवनमा परीक्षा आएको छ, इभन येशू ख्रिस्टको जीवनमा परीक्षा आएको छ है। त्यो परीक्षालाई हामी समस्या नसम्झौँ, त्यसलाई अवसर सम्झौँ। हालेलुया। प्रमोसनमा के अरे प्रमोसनमा जाने के अरे अवसर सम्झौँ त्यसलाई। हालेलुया। है, त्यसलाई एउटा सफलताको खुड्किलो बनाऊँ क्या त्यो परीक्षालाई है। यदि तपाईँ र मैले त्यो परीक्षालाई विरोध गऱ्यौँ भने, त्यो परीक्षाको सामना डटेर गऱ्यो भने, परीक्षामाथि तपाईँहरूमा विजय भयो भने साँच्चै नै तपाईँहरू मेरो के हुनेछ? उन्नति हुनेछ, उन्नति हुनेछ। दिनदिनै हाम्रो जीवनमा परीक्षा आइरहन्छ, हेर्नुहोस्, परीक्षा आइरहन्छ। प्रार्थना गर्दाखेरि परीक्षा आइरहन्छ, मण्डली आउँदाखेरि परीक्षा आइरहन्छ। ए आज कहाँ यति पैसा कमाइन्छ, ए आज झ्याप्प काम आएको छ, प्रार्थना गर्नु लागिरहेको छ होइन, कहाँ त्यहाँ होइन। जब जब हामी प्रभुमा अगाडि बढ्न खोज्छौँ नि, जब जब हामी प्रभुमा बलियो हुन खोज्छौँ नि, अनि हाम्रो जीवनमा विभिन्न किसिमको त्यहाँनिर चाहिँ विभिन्न किसिमको कुराहरू आइपर्छ हामीलाई बहकाउनलाई, हामीलाई अगाडि बढ्न नदिनलाई, हामीलाई त्यो सफलतामा पुग्न नदिनलाई है दुष्टले विभिन्न कुराहरू ल्याउँछ। येशूलाई पनि ल्याएको थियो नि, ढुङ्गा लिएर आएर रोटी रोटी बनाऊ, रोटी सहर दिन्छु होइन, विभिन्न कुराहरू लिएर आउँछ। तर त्यो दुष्टले लिएर आएको कुरामा छ नि तपाईँहरूमा लोभिएनौँ, त्यसलाई इन्कार गऱ्यो हुन्छ नि, त्यो कुरालाई इन्कार गऱ्यो भने अवश्य त्यस पछाडि तपाईँहरू मेरो के हुन्छ? उन्नति हुन्छ। हालेलुया। तपाईँहरू मेरो प्रगति हुन्छ, तपाईँहरू मैले आशिष पाउँछ है। आज साँच्चै नै यो तिनजना व्यक्तिको जीवनबाट तपाईँहरू मैले केही कुरा सिक्न जरुरी छ है। हाम्रो जीवनमा त ज्यानकै चुनौती त आएको छैन होला नि, तर यिनीहरूको त ज्यानै जाने सम्म थियो, तर यिनीहरू के गरेका छन्? ज्यान फाल्न तयार भए, तर के भयो? परमेश्वरको विरुद्धमा जान चाहिँ के यिनीहरू तयार भए। उनीहरू आफ्नो ज्यानलाई, त्यो प्राणलाई त्याग्दिन उनीहरू तयार भए, तर के भयो? परमेश्वरको विरुद्धमा जान चाहिँ उनीहरू के तयार भएन। हालेलुया, हालेलुया। अनि अन्तिममा त्यसको नतिजा के निस्क्यो? असल निस्क्यो। हालेलुया। त्यो कुराले गर्दा के भयो? उनीहरू आशिषित भए, उनीहरूको उन्नति भयो, उनीहरूको प्रगति भयो। आज साँच्चै नै तपाईँ र म चाहिँ, आज तपाईँ र मेरो जीवनमा उन्नति भएको, तपाईँ र म चाहिँ एउटा स्टेप माथि गएको है, तपाईँमा प्रगति भएको, तपाईँ र मेरो जीवनमा आशिष आएको तपाईँहरूमा चाहन्छ भने आज साँच्चै नै तपाईँहरू मैले दिनदिनै तपाईँले मैले फेस गर्ने त्यो परीक्षालाई चाहिँ के गर्नुपर्ने हुन्छ? जित्नुपर्ने हुन्छ। हालेलुया। त्यो परीक्षामाथि विजय भएर के गर्नुपर्ने हुन्छ? तपाईँहरूमा चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। हालेलुया। है। अनि अघि नै भनिसकेँ, अब यो परीक्षामाथि विजय हुने कसरी हुने त विजय त? आउँछ परीक्षा, परीक्षा आइसकेपछि तनाव हुन्छ, टेन्सन हुन्छ, रिस उठ्छ है, निराश भइन्छ होइन, कमजोर भइन्छ। कसरी हुने त्यो विजय है? त्यो विजय चाहिँ केले भइन्छ भन्दा चाहिँ परमेश्वरको आत्माको शक्तिले है, हाम्रो विश्वासको प्रार्थनाले, परमेश्वरको वचनले हामीलाई के गर्छ? त्यो परीक्षामाथि विजय हुनलाई चाहिँ के गर्छ? सक्षम बनाउँछ। त्यही कारणले दिनदिनै तपाईँहरूमा चाहिँ पवित्र आत्माको उपस्थितिले भरिन जरुरी छ। दिनदिनै तपाईँहरूमा चाहिँ प्रार्थना गरेर जिउन जरुरी छ। दिनदिनै तपाईँहरूमा चाहिँ वचनलाई अध्ययन गर्नु जरुरी छ। त्यो वचनले भरिन जरुरी छ। हालेलुया। जब तपाईँहरूमा चाहिँ दिनदिनै पवित्र आत्माले भरिएर, वचनले भरिएर होइन, प्रार्थना गर्दा तपाईँहरूमा हिँड्न थाल्छ नि, तपाईँहरूमा चाहिँ त्यो परीक्षामाथि विजय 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 हुँदै अगाडि बढ्न थाल्छ। र तपाईँहरू मेरो के हुन्छ? हरेक वर्ष है तपाईँहरू मेरो के हुन्छ? उन्नति हुन्छ। हालेलुया। यो एउटा स्टेपबाट अर्को स्टेपमा, एउटा स्टेपबाट अर्को स्टेपमा तपाईँहरूमा माथि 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 माथि। पछि गएर तपाईँले हेर्नुभयो भने दानियल र दानियलको साथीको जीवनमा त्यहाँ धेरै है उनीहरूलाई त्यहाँ दानियललाई सिंहको खोरमा पनि हालेको छ, उसको जीवनमा पनि परीक्षा आएको छ। तर उनीहरू अन्तिमसम्म के भएको छ? स्थिर भएर बसेका छन्। अघि नै याकूबको पुस्तक हेर्दा जो स्थिर भएर बस्छ नि होइन, अनि त्यो जाँच पछाडि चाहिँ के छ? जाँचको सामना गरिसकेपछि मुकुट है, मुकुटको कुरा है, जो अन्तिमसम्म स्थिर भएर बस्छ नि, अन्तिमसम्म स्थिर भएर बस्छ नि है, तिनीहरूको चाहिँ परमेश्वरले के गर्नुहुन्छ? पदोन्नति गर्नुहुन्छ। हालेलुया। है, तिनीहरूलाई चाहिँ उचाल्नुहुन्छ है, तिनीहरूलाई आशिष दिनुहुन्छ है। पछि गएर दानियल र दानियलको साथी त्यो राष्ट्रको है, त्यो देशको सबैभन्दा पावरफुल व्यक्ति भएर, तिनीहरू सबैभन्दा पावरफुल व्यक्ति, सबै शासन र अधिकार परमेश्वरले उनीहरूको हातमा जिम्मा दिनुभयो। हालेलुया। वास्तवमा त्यो व्यक्तिहरू किन त्यो देशमा, त्यो राष्ट्रमा कसरी पुगेको थियो भन्दाखेरि चाहिँ तिनीहरूलाई चाहिँ के गर्न, दास बनाउन, नोकर बनाउन है, तिनीहरूलाई लगिएको थियो। त्यो देशमा काम लगाउन, त्यो देशमा चाहिँ उनीहरूलाई भन्न आक्रमण गरेर बन्दी बनाएर चाहिँ छ नि त्यहाँनिर लगिएको थियो, बन्दी बनाएर लगिएको थियो है। अन्तिममा के भयो? अनि त्यहाँ तिनीहरूले त्यसरी लाने क्रममा, त्यो देशमा रहने क्रममा धेरै सामनाहरू, धेरै समस्याहरू उनीहरूले त्यहाँनिर फेस गर्नु पर्यो है, उनीहरूले त्यहाँ सामना गर्नु पर्यो। तर उनीहरूले के गरे? अन्तिमसम्म उनीहरू के भए? स्थिर भएर बसे, विश्वासयोग्य भएर बसे, परमेश्वरको अधीनमा रहेर बसे। अनि परमेश्वर के राख्नुभयो। हालेलुया। अन्तिमसम्म उनीहरू स्थिर भएर बसे, अन्तिमसम्म विश्वास योग्य भएर बसे है। अनि अन्तिममा के गर्नुभयो परमेश्वरले? उनीहरूलाई त्यो राष्ट्रको सबैभन्दा पावरफुल व्यक्ति है, सबैभन्दा माथिल्लो पदहरूमा लगाएर चाहिँ के गर्नुभयो परमेश्वरले? उनीहरूलाई राख्नुभयो है। उनीहरूको जीवनभरि उनीहरूले के गर्नुभयो?